साथीहरू सम्पूर्णमा नमस्कार, म सनी यादव। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु, अगाडि जुन हेर्नु भयो होला डिस्प्लेमा कि युट्युबमा हामीलाई जुन छ 5वटा सेटिङ अन गरेपछि हाम्रो युट्युब च्यानल कसरी ग्रो देख्छ, कसरी हाम्रो युट्युब च्यानल जुन छ ग्रो प्रोफेसनल देखिन्छ, ग्रो हुन्छ भन्ने विषयमा म तपाईहरुको साथमा आज कुराकानी गर्नेवाला छु। फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ, युट्युब च्यानल आफ्नो लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले युट्युब स्टुडियोमा जानुपर्छ। युट्युब स्टुडियोमा गइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईको सेटिङमा आउनुपर्ने हुन्छ। अनि सेटिङमा आइसकेपछि यस्तो इन्टरफेस तपाईले देख्नुहुन्छ यहाँ। त्यसपछि यहाँ जेनरल छ, च्यानल छ, अपलोड डिफल्ट छ, पर्मिसन छ, कम्युनिटी एन्ड मोडरेसन छ, एग्रिमेन्ट छ। अब हेर्नु यसमा के दिएको छ, युएसडी युएस डलर छ। यसमा हामीले केही गर्नु पर्दैन, जस्ताको त्यस्तै छोडिदिनुपर्छ। त्यसपछि हाम्रो मेन गर्नुपर्ने हाम्रो यो च्यानलको काम। अब च्यानलमा हेर्नु हाम्रो कुन कन्ट्री छ त्यो कन्ट्री हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जसरी हाम्रो नेपाल छ, यहाँ तपाईँको अर्को अर्को कन्ट्री छ भने अर्को पनि हेर्न सक्नुहुन्छ। कन्ट्री तपाईँले यसमा सिलेक्सन गर्नुहोला। अनि त्यसपछि यहाँ तल दिएछ क्या किवर्ड्स, जसरी तपाईँको के सम्बन्धी भिडियोहरू अपलोड गर्नुहुन्छ। जसरी मैले यहाँ चुज गरेको छु एउटा टेक्निकल सम्बन्धी मैले भिडियोहरू यसमा अपलोड गर्छु। Technical, computer knowledge, computer, technical information, design, certificate, computer, हैन। यस्तो मैले केही क्याटेगोरीहरू जुन छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 500 जति दिएको छ, तपाईँले लगभग लगभग चार साढे चार सय जति तपाईँले 450 जति तपाईँले यसमा एड गर्न सक्नुहुन्छ किवर्ड्सहरू जुन सम्बन्धी तपाईँले भिडियो बनाउन चाहनुहुन्छ त्यो सम्बन्धी। त्यसपछि हामीले एडभान्स सेटिङमा जानुपर्छ। यसमा हामी गइसकेपछि यसमा के दिएको छ, तीनवटा हाम्रो अप्सन दिएको छ। अब तीनवटा अप्सन दिएछ भने के मतलब के तपाईँको भिडियो जुन छ बच्चाले हेर्न चाहन्छ, no set this channel as not, 2 नम्बरमा हेर्नु होला। मैले 2 नम्बरमा टिक लगाएको छु। किन लगाएको छु? किनभने हाम्रो जुन भिडियो छ त्यो हाम्रो बच्चाको लागि छैन, त्यही भएर मैले यो सेकेन्डमा हामीले टिक लगाएका छौँ। त्यसपछि हामीले तल चाहिँ यहाँ तपाईँले केही गर्नु पर्दैन। यदि यसमा तपाईँको टिक लागेको छ क्लिप्स भने ठिक छ, छैन भने यसमा लगाइदिनु होला। अनि त्यसपछि हामी अगाडि जान्छौँ फिचर्स एन्ड एलिजिबिलिटीमा। यसमा सबै इनेबल हुनु पर्यो, सबै यसमा के हुनु पर्यो, इनेबल हुनु पर्यो। त्यसपछि हामी यहाँ सेभ गर्छौँ। त्यसपछि हामी अर्को यहाँ के दिएको छ, त्यसपछि हाम्रो अर्को दिएको छ अपलोड डिफल्ट्समा। अपलोड डिफल्ट्समा जसरी यहाँ तपाईँले आफ्नो टाइटलको लागि दिएको छ, अनि त्यसपछि यहाँ तपाईँको डिस्क्रिप्सन तपाईँ आफ्नो सेट गर्नुहोला, जे डिस्क्रिप्सनमा तपाईँ लेख्न चाहनुहुन्छ कुन सम्बन्धी भिडियोहरू छ आफ्नो डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ। यसरी जसरी मैले लेखेको छु यहाँ, जसरी टाइटल त हामीले बेला बेलामा चेन्ज गर्नुपर्छ, त्यही भएर मैले टाइटल राखेको छैन। टाइटल जुन हामी युट्युब च्यानलमा पोस्ट गर्दाखेरि टाइटल आउँछ नि, टाइटल, त्यो टाइटल हामीले सधैँ यो चाहिँ हामीले एकचोटि सेभ गरिसकेपछि हाम्रो सधैँ हुन्छ। जसरी मैले यो सेभ गरेँ यहाँ, यो सेभ गरिसकेपछि हाम्रो युट्युब च्यानलमा सधैँ लेख्नु पर्दैन। जसरी मैले यहाँ एडिट लेखेको छु, होस्ट लेखेको छु होइन। त्यसपछि मैले युट्युब च्यानलको यहाँ लिङ्क दिएको छु, टेक्निकल मतलब भनेको यसको विषयमा अलिकति डेफिनेसन लेखिदिएको छु। त्यसपछि यहाँ thanks for watching मैले लेखिदिएको छु। अनि भिडियो पब्लिक गर्दाखेरि, भिडियो बनाएर पोस्ट गर्दाखेरि हामीले कुनमा चाहिँ अनस्टेटमा गर्ने कि पब्लिकमा कि प्राइभेटमा, मैले अनस्टेटमा गरेको छु। प्रायः मान्छेले अनस्टेटमै गरेको हुन्छ। अनस्टेटमा गर्नलाई के हुन्छ, तिनवटा कुरा बुझ्नु, पब्लिक, प्राइभेट, अनस्टेट। पब्लिक भनेको तपाईँले एकैचोटि डाइरेक्ट पब्लिक गर्नुभयो। प्राइभेट भनेको कुनै पनि भिडियो तपाईँ हेराउन चाहनुहुन्न, प्राइभेटमा आफ्नो राख्न चाहनुहुन्छ भने प्राइभेटमा गर्न सक्नुहुन्छ। अनस्टेटमा मैले राखेको छु। अनस्टेटमा किनभने मैले भिडियो बनाएर आज राख्छु अनि भोलि पोस्ट गर्छु, त्यो हिसाबले मैले अनस्टेटमा राखेको छु। त्यसपछि मेन हाम्रो यहाँ कुरा आउँछ ट्याग्स। जुन ट्याग हामी जुन छ मेन्सन गर्छौँ यसमा तपाईँले ट्यागहरू आफ्नो जुन हामी पोस्ट गर्ने बेलामा कतिपय मान्छेहरूलाई त्यो बेला ट्यागहरू लेखिरहेको हुन्छ, तर मैले पहिला नै यसमा यो सेटिङ गरेपछि त्यहाँ लेख्नु पर्दैन, त्यहाँ धेरै कुराहरू लेख्नु पर्दैन, थोरै कुरा लेख्नुपर्छ। त्यही भएर मैले यति 156वटा वर्ड्सहरू लेखेर राखेको छु। त्यसपछि हाम्रो पर्मिसनमा के दिएको छ, पर्मिसनमा हामीले केही गर्नु पर्दैन। यहाँ तलपट्टि हामीले केही गर्नु पर्दैन, जस्ट यहाँ सेभ गरिदिएपछि हाम्रो के हुन्छ, हामीले चाहिँ जुन 5वटा जुन कुरा थियो हाम्रो युट्युब च्यानलमा गर्नुपर्ने इम्पोर्टेन्ट कुरा, जसले हाम्रो च्यानल ग्रो पनि गर्छ र हाम्रो जुन छ प्रोफेसनल पनि युट्युब च्यानल हाम्रो के हुन्छ, देखिन्छ।
म आशा गर्छु कि तपाईहरुलाई यो भिडियो जुन छ एकदम राम्रो लाग्यो होला। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। म यस्तै भिडियो लिएर उपस्थित भइरहेको हुन्छु। अनि अहिले मेरो युट्युब च्यानल पनि नयाँ छ, तर नलेज छ, युट्युब च्यानल नयाँ छ, त्यसको लागि बिस्तारै बिस्तारै ग्रो हुँदै जान्छ। तपाईहरुले साथ दिनुहुन्छ भने। हस्, धन्यवाद।